यो सुन तपाईँको बिस्केटमा छ, यो जर्ती नजानी सुन हो 60%।
सुन होइन।
यो नितान्त सधैँ घरमा राख्नलाई पनि होइन। सुनको भाउ बढ्छ भने पछाडि किने सुन हो। लेखेको पैतृक पहिलो नम्बर सुन छ भने फोटो खिचेर देखाऊ, जोखेर देखाऊ। तिमीहरू फ्युचरको एडभान्स दिमाग लाग्यो कि क्या हो, त्यसकारण फिजिकल्ली देखाऊ। लेखिया मात्रै कि देखाउने नि, जोखेर देखाऊ कुन कुन पिस कति कति धार्नी बिसौली के का तोला नि होइन। यो देशमा नुन 190 तोला नुन अधिकांशको घरमा छैन,
जति बालेन्द्र शाहको घरमा सुन्छ
धेरैजनाको सुन्छ। हाम्रो गृहमन्त्रीमाथि त अब सार्वजनिक पद धारण गरिसके पछाडि चाहिँ हामीले उनको सम्पत्ति देख्दाखेरि एक्स्ट्रा अर्डिनरी दिमाग छैन, अन्तर्मुखी प्रतिभा भए थाहा छैन
अन्तर्मुखी प्रतिभा त भएरै त गृहमन्त्री पड्काइदिए नि।
होइन, अन्तर्मुखी प्रतिभा रहेछ काम छैन।
ए पाइस नेपाली केरा भन्ने गीत हालेर उनले नेपाली जनताको अपमान गरेर गरिब भएर मर्नु चाहिँ अपराध हो, पाप हो भनेर भने गृहमन्त्री सुरेन्द्र गुरुङले।
यो सबैभन्दा खराबी हो त्यो। गरिबलाई धनी कसरी बनाउने भन्नका निम्ति हिजोकालाई फालेर यिनलाई ल्याएको हो। फेरि काटेर लुटेर चोरेर जसरी नै कमाएको भयो भने हुने रहेछ नि त, मन्त्री नहुन्जेल त। विदेशीले गर्दा फन्डेडबाट खाएको हो कि टिओबी मार्फतको त्यो व्यवस्थापन गर्दाखेरि हाते झार्या खाएको हो कि
त्यहाँमाथि हदबदीभन्दा बढीको रहेछ जग्गा।
होइन। त्यो हेर्दाखेरि चाहिँ के हुन्छ भने सबैभन्दा एग्रेसिभ कमाइ हुने बेला यही हो। अब यी 35 40 30-35 वर्ष उमेरमै यत्रो सम्पत्ति हो भन्छ भने नि त्यो यो चिज सबैभन्दा पटमूर्खपूर्ण शब्द हो। पटमूर्खले मात्र यस्तो कुराहरू गर्छ। त्यो जो मान्छे हो र नेपाली परिवेश बुझिया छ त्यसले चाहिँ भन्नु गलत हो। हेर्नुहोस्, पटमूर्खपन भन्छु मैले यसलाई, किनभने
ए कम सम्पत्ति धेरै भयो भन्नेहरू चाहिँ पटमूर्ख भए
पटमूर्खपन हो त्यो। किनभने यतिकै सानो उमेरमा भनेर सम्पत्ति धेर भन्नेमा भनेर होइन, उमेर सानोमा भनेर यत्रो समाते भनेर भने त्यो भन्नु चाहिँ पटमूर्खपन हो भन्ने हो।
सानो उमेरमा। यो त 35-40 वर्षमै सबै 40 भन्दा मुनिका छन् अलमोस्ट मान्छेहरू, करोडपति छन्, आधा अरबपतिसम्म देखियो यहाँ।
80देखि 90% मान्छेहरू होइन, 80देखि अरबको त कुरा नगर्नु, नेपाली त अटोमेटिकली करोडपति भइसकेका मान्छे हो होइन। हिजोको दिनको हिसाब गर्नु हुँदैन। पहिला लखपति भने ठुलो हुन्थ्यो, अहिले करोडपति भने केही पनि होइन क्या, करोडपति भने केही पनि होइन। तपाईँसँग अहिले सिन्धुपाल्चोकमै तपाईँको घर जाने त्यो नवलपुरको बाटोमै बाघै पाटा तपाईँले एउटा चार कोठे घर बनाउनु भयो भने तपाईँ करोडपति हो। बाटो जग्गा आनाको 15 चलीको 4 आना जग्गा भइहाल्यो, हेर्नुहोस् होइन। तपाईँको 1-1.5 रोपनीको घरमा त्यहाँ घर बनायो होला, घर बनाउँदा अरूको 60 लाख लाग्छ, तपाईँको चाहिँ लाग्दैन। अनि जग्गा र घर जोड्नुहोस्, करोडपति तपाईँ होइन। यो ठुलो कुरो होइन। हेर्नुहोस्, अहिले देशव्यापी जहाँ गए पनि हुन्छ। एक अर्को कुरो के हुन्छ भने सबैभन्दा कमाउने उमेर भनेकै 90%को 25देखि 40 हो।
त्यो उमेरमै धेरै पैसा कमाइन्छ मान्छेले कमाउँदाखेरि।
सबैले कमाउने हो, जोड्ने कमाउने जम्मै कुराहरू, क्यारियर इज्जत जम्मै कुराहरू त्यही बेला हुन्छ मान्छेको होइन। तपाईँको म आफूले त्यो एज भोगेर आएको छु नि, 15-20 वर्षदेखि मान्छेलाई 20 वर्षभन्दा कमको मान्छेलाई बाबुआमाले दिएको पैसा र बाबुआमाले किनिदिएको पैसामा त्यसलाई रमाइलो लाग्छ। 20 पछाडि आफ्नै पैसा हुनुपर्छ। रियर मात्रै 5-10% मान्छेलाई मात्रै 20 वर्षभन्दा अगाडि नै कसैको बाध्यताले होला, नत्र रहरले कमाउने भने त्यस्ता मान्छेहरू 20% 10% पनि जन्मिया हुँदैनन्। 20 वर्ष अगाडि काम गरेर पैसा आउँछ भने पनि कमाउँदैन त्यसले, अलिकति खान पुग्ने। आपतै पर्या काहीँ छँदै छैन जाला होइन, देउसीखेल नै गएर नि पैसा लिने मान्छे हौँ हामी। मामा घर जाँदा खुसी भएको त्यही दक्षिणा आउँछ भनेर हो होइन, माया गर्ने पैसा दिने, त्यही भएर त मामा घर सबैभन्दा नजिक भएको,
माया गर्ने पैसा दिने।
माया गर्ने पैसा दिने त्यो ठाउँ भएर मामा घर सबैभन्दा मनपर्ने ठाउँ कहाँ? मामा घर। कहाँ? जहाँ गएपछि माया गर्छन्, हिँड्दाखेरि पैसा दिन्छन्। माया त त्यति नै गर्छन् घराभन्दा उसलाई मावला रमाइलो हुन्छ एउटा एकदम त्यो हुन्छ।
जस पैसासँगको एट्याचमेन्ट चाहिँ त्यति बच्चादेखि नै हुन्छ, त्यसरी हुन्छ होइन। मामा घरको मायाले भन्दा पनि माया मामा घरको मायाभित्र मिसेर आउने दक्षिणाको मायाले बढी भयो होइन त।
मामा घरमा मायासँगै दक्षिणा पनि आउँछ नि त होइन। दोस्रो अनि तेस्रो कुरो तपाईँलाई के छ भनेदेखि 25 वर्षसम्म, 20देखि 25 वर्षमा कुनै पनि मान्छेले पैसा कमाउनु थाल्यो भने कमन रूपमा के हुन्छ भने घर व्यवहार टार्ने कि अरे, भोलिलाई जोड्नुपर्छ, जोगाउनुपर्छ, not for त्यो केही सोच्दैन उसले।
त्यस्तो पनि सोध्दैन त्यो बेलामा।
त्यो दिन खाएर रमाउनु मिल्छ कि, डुल्न हिँड्दा आनन्द आउँछ कि, साथीभाइलाई खुवाउँदा आनन्द आउँछ कि, अब साधनहरू प्रयोग गर्नलाई किनेर के मोबाइल, मोटरसाइकल, आधुनिक साधनहरू त्यो जोड्न मात्रै मन लाग्छ मान्छेलाई।
साथीहरूको अगाडि देखाउनु पऱ्यो नि त मैले कमाएर जोडेँ भनेर। त्यो खाले 25मा हुन्छ। 25 पछाडि फेरि त्यो मान्छे 25 देखि 40सम्म एग्रेसिभ इन्कम हुन्छ भन्ने ठाउँमा दौडिन्छ, जहाँबाट कमाइ हुन्छ त्यहाँ जान्छ मान्छे। 25 देखि 40को उमेरको बिचमा जति पैसा ऋण लिएर भने पनि जग्गा किन्छ, भोलि बढ्छ भनेपछि जोड्छ। तर त्यस पछाडि 40 पछिको उमेरमा त्यसले इस्टाब्लिस भएर नियमित कमाइ हुने रहेछ भने त्यो मान्छे नियमित कमाएर बस्छ। हेर्नुहोस्, त्यो कमाइका भाँडाहरू छोड्दैन उसले, त्यो कन्टिन्युटी जान्छ। 40 पछाडि ऊ ऋणमा काम गरेको छ भने पनि बरु 38 वर्ष उमेरमा मिटर ब्याजमा पैसा उठाएर नि जग्गा जोड्छ। 42 वर्षको पुगे पछाडि बैङ्क ब्याजको पैसा पनि किस्ता तिर्नलाई टेन्सन मानेर जग्गा बेचेर भने पनि ऋणमुक्त हुन चाहन्छ मान्छे।
यो उमेरसँगै पैसाको या सम्पत्तिको साइकोलोजी पनि यसरी बदलाव हुँदै जान्छ है।
सँगसँगै सबै साइकोलोजी त्यो फर्किन्छ होइन।
भने 40 वर्षपछि अलिकति मान्छे निष्क्रिय हुँदै जान्छ, निष्क्रिय हुँदै जाने अथवा रिस्क लिने फ्याक्टर कमजोर हुने हो कि के भने उसले एक्जिट चाहन्छ, अब कम्फर्ट चाहँदै जान्छ होइन।
निष्क्रिय होइन, निष्क्रिय भनेको उसलाई रिक्स लिँदैन के, रिक्स लिँदैन उसले, कम्फर्ट चाहन थाल्छ होइन, एकदम आनन्दले।
त्यस पछाडि ऋणको भारी लिनुभन्दा बरु ब्याज तिर्नुभन्दा आनन्दले साइली 40 कटिसी रौँला भन्ने गीत पनि बनाए, त्यही साइकोलोजीसँग म्याच खाने रहेछ त्यसो भए।
त हो हो, त्यस पछाडि मान्छेलाई जोड्नुभन्दा पनि तनावबाट मुक्त हुन चाहन्छ। यो कमन कुराहरू 10% मान्छे मात्रै 40-50 पछाडि पनि मान्छेले 60 वर्ष उमेरमा पनि प्रगति गर्ने मान्छे त भेट्नुहुन्छ नि तपाईँले।
हो हो हो,
त्यो भनेको धेरै रियर तपाईँले भेट्नुहुन्न त्यस्ता मान्छेहरू। 40 वर्ष कटिसके पछाडि मात्रै काममा लागेर कमाउन थाले मान्छेहरू तपाईँले धेरै कम भेटाउनुहुन्छ कि उसको त्यो बेस बनिसकेको हुनुपर्छ 40भन्दा अगाडि नै। र त्यो कारणले गर्दाखेरि कमाउने भनेकै एग्रेसिभली इन्कम गर्ने समय भनेकै खर्च गर्ने र कमाउने, एग्रेसिभली खर्च गर्ने र कमाउने एज भनेकै 35 देखि 25 देखि 40 को हो।
भनेको त्यो हिसाबमा
जो यिनीहरूको त्यसलाई
हेर्दाखेरि बालेन्द्र सरकारका मन्त्रीहरूले देखाएको सम्पत्ति यत्रो कहाँबाट ल्यायो, सानै उमेरमा कसरी कमायो यत्रो भन्ने कुरामा चाहिँ सहमत हुनु न तपाईँ।
यति होइन, त्यसलाई सानो उमेर भन्नु, त्यसलाई सानो उमेर भन्नु हुँदैन कि करप्सन गर्नु पऱ्यो होइन, काम गरेर कमाउने भनेदेखि कमाउने उमेर, काम गरेर कमाउने उमेर चाहिँ यही हो।
ल ठिक छ, यो त एउटा सैद्धान्तिक कुरा भयो।
एक पाउनुहोस् है, अर्को नि म भन्छु सैद्धान्तिकमै यसमा गए पछाडि एक। अब दोस्रो, यिनीहरूसँग सुन किन बढी भयो
त्यो सुनको कुरा गरेको, सुनै सुन हेर्नु त पहेँलो पुरे माया छपक्कै झिक्कै झिक्कै माया तमीलाई।
होइन? होइन, घर जग्गा यताउति मान्छेले जोड्दै लिएर जानेमा हेर्दै जानुहोस्। सुन चाहिँ के छ भनेदेखि अहिलेको वर्ष यिनीहरूसँग सुन हुनुको कारण मलाई जहाँसम्म लाग्छ यिनीहरूको यो अहिले भएको सुन छ नि, विगत 2 वर्षदेखि यताकोमा 70% भन्दा बढी सुन हुनुपर्छ जोडेको।
होइन हजुर होइन, पैतृक सम्पत्ति बाले दिएको, ससुरा बाले दिएको होइन, उनीहरूले लेखेको विवरण अनुसार कुरा गर्दैछु,
पख्नुहोस् है, ए त्यो हावा कम पख्न, मलाई बोल्न दिनुहोस् क्या, तपाईँ हल्ला नगर्नु क्या, तपाईँ जानु न त्यसलाई छोडिदिनुहोस् क्या, त्यो तपाईँ लेखेको कुरातिर नलाग्नुहोस्, मलाई कुरा गर्न दिनुहोस्। यिनीहरूको विगत 2 वर्षदेखिको 70% सुन हो। हेर्नुहोस् है, होइन होइन होइन, पुरानो तपाईँको धेरै कम हो, मैले 30% भन्दा बढी त्यो तपाईँको बढीमा 40% भन्दा बढी पुरानो सुन हुँदै होइन, हुँदै होइन।
पुरानो होइन यो, पैतृक होइन।
त्यो उनीहरूले लेखुन् या नलेखुन् म पत्याउँदिनँ होइन। अब होला उनीहरूको यथार्थ अन्त होला, तर म पत्याउँदिनँ के मलाई समय बसेर काम नगरे हुनाले मैले आफ्नो तर्क राख्न दिनुहोस्।
ओके ल
किन होइन भने यसमा होइन भन्ने मेरो तर्क छ, हेर्नुहोस्। किन होइन भने यी जम्मै जमानाका मान्छेहरूसँग उद्योग र धन्दा देखिँदैनन् प्रायसँग। एक कारण के, अहिलेको पछिल्लो चरणको काम गर्ने मान्छेले पैसा कमाएको छैन है। काम भनेको देखिने काम तपाईँले बाहिर बस्ने मान्छेले पैसा कमाउँदैन। अहिले पसल गर्नुहोस्, किराना पसल गरेर पनि कमाउने मान्छे छैन, कमाएर पनि यति जोडिँदैन। उद्योगै राख्नुहोस् गाह्रै छ, पोल्ट्री फार्म नै खोल्नुहोस् मतलब छ भएन, त्यसमा पनि त्यति सहज छैन, कहिले आउँछ कहिले जान्छ। तर चोखो कमाइ खाने मान्छेहरू छ कुनमा, सेयर बजारमा, जसले राम्रोसँग गरेको छ 5 वर्ष 7 वर्षमा सेयर बजारमा छलाङ मारेको छ मान्छेले छ। दोस्रो कम्युनिटी मार्केटमा काम गर्ने मान्छे, अर्को अनि तपाईँको सञ्चार क्षेत्रमा अर्थात् IT क्षेत्रमा, यहाँबाट कमाउने होइन विदेशमा बसेर, जसले कोठाभित्र बसेर टाक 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 टुटु पार्छ, महिना 2 लाख 4 लाख कमाइसकेका हुन्छ। जुन मान्छेको पसल पनि देखिँदैन, काममा हिँडे पनि देखिँदैन, बाहिर हिँड्दाखेरि सामान्य हुन्छ, तर उसको प्रगति ठ्याक्कै छ। अहिलेको विश्व परिवेशको टेक्नोलोजी यो एक। अब यो हुँदाखेरि यिनीहरूले सेयर बजारमा लगानी गरेका थिए, सेयर बजारको त पिक एन्ड ड्रप हो, जो त्यसलाई राम्रोसँग खेलाउन जान्दछ त्यसले पैसा कमायो, कमाइछ। अनि कमाउँदै जाँदाखेरि विगत 1-2 वर्ष अगाडिमा सेयरमा तपाईँको उतार चढाव छ। विष्णु पौडेल आउनुभन्दा अगाडि पनि मान्छेको रुवाबासी थियो, त्यस पछाडि निस्किने भन्ने नि थियो। त्यसपछि अर्को विश्व बजारमा 1 लाख त थियो नि होइन सुन 2 वर्ष अगाडि होइन। त्यस पछाडि सुनको भाउ 4 लाख 5 लाख पुग्छ अरे भन्ने बजार हल्ला जम्मै भएको, सायदै 10-20 लाख 50 लाख रुपियाँ तपाईँ मेरो खाता चाहिँ थियो भने होइन, अधिकांश मान्छेले कमाइ हुन्छ र यसबाट कमाउँ भन्ने मान्छे रहर लाग्ने मान्छेले लगानी केमा गर्छ? बढ्छ अरे भन्ने ठाउँमा गर्छ। घर जग्गा गरे पनि सुनमा बढ्छ अरे भने पछाडि यसले सुन किने। त्यसकारण मैले विगत 2 वर्षको सुन भने है।
त्यही त यहाँ कुरा कहाँनिर मिलेन भने उनीहरूसँग जुन मात्राको जुन परिणामको सुन छ, उनीहरूले यो 2 वर्षमा मैले कमाएर हालेको छु भनेका छैनन् नि त। त्यसो झुटो विवरण बुझाए त त्यहाँनिर पैतृक सम्पत्ति भनेर भनेका छन्, दाइजो आएको भनेका छन्, के भनेका छन्।
हो, त्यसमा झुटो छ। यिनीहरूले पैतृक सम्पत्तिमा, यिनीहरूको पैतृक सम्पत्तिमा सुन त्यसरी चाहिँ बस्दैन हेर्नुहोस्, किनभने नेपाली परिवेशमा सुन सयौँ तोला हुने मान्छेहरू छन्।
अनि
एक दुई एरर होइन, इरर पर्सनहरूमा एक दुई दुई चारजना पर्सनहरूमा छुट्टै होला, सुनका शौकिन मान्छेहरू होलान्, तर जति सुनको भोल्युम यिनीहरूसँग छ त्यो भोल्युम अन्तर्गतको सुन घरमा किनेर मान्छेले राख्दैन
अर्को कुरा जस्तो सुन्नुहोस् है, हो जस्तो लासामा सुन छ कान मेरो बुच्चै भनेको सुनप्रतिको एउटा आकर्षण त हाम्रो मनोविज्ञानमा छँदैछ, तर सुन भनेको त सामान्य अवस्थामा त एउटा गरगहनाको रूपमा त्यो सम्पत्तिकै रूपमा भए पनि होइन, पर्दा गहना नभए सम्पत्ति के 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 भन्छ यो यसको सन्दर्भमा।
पहिल्यैदेखिको होइन। तर तपाईँको
तर यो परिणामले त न त त्यो गहना हो, त्यो भनेको त विशुद्ध एउटा लगानीका रूपमा, एउटा सम्पत्तिका रूपमा, जिन्सीका रूपमा, दीर्घकालीन इन्भेस्टमेन्टको रूपमा राखेको त्यो लगाउने गहना त होइन नि त यो सुन भनेको त
हो लगानी दीर्घकालीन इन्भेस्टमेन्ट नै होइन, होइन त्यो लगाउने सुन होइन यिनीहरूसँग भएको, यिनीहरूसँग भयो त्यो सुन जम्मै पिस देखाऊ भनौँ भनेदेखि यिनीहरूसँग प्राय बिस्केटमा भेटिन्छ, कोइनमा भेटिन्छ, यिनीहरूको गहनामा भेटिँदैन।
कमाउने सुन।
गहनाको तपाईँको 25-30 तोला भयो, 20-25-50 तोला भने चाहिँ फेरि नर्मल हो है। फेरि एभरेज मान्छेको घरमा एभरेजमै, फेरि गरिबको घरमा भन्दिनँ म, होइन गरिबको घरमा त भन्दिनँ होइन, 4 तोला 5-6 तोला सुन हुनु भनेको ठुलो हुन्छ।
एक तोला दुई तोला पनि हुँदैन नि मान्छेको त खासमा, एक दुई तोला 5 तोला भनेको धेरै भएको मान्छे हो। तर यहाँ त किलोमा आयो, किलोमा 2.5 किलो
किसान सिसानकोमा पढ्नु पर्नु, किसान सिसानकोमा हुँदाखेरि त्यो पैसा 5-7 तोला 10 तोलै बढी हो। तर एभरेज मान्छेको नियमित इन्कम हुने मान्छेहरू, नियमित कमाइ हुने, जुनसुकै क्षेत्रमा पनि आउने, घरमा जोडेको सुन बेचेर खानु नपर्ने परिवारसँग 20-50 तोला सुन भनेको चाहिँ सामान्य हो। फेरि किन सामान्य हो भने अब आमाका सुनहरू आमालाई नै राख्ने, आफ्नो कमाइ छँदैछ, कमाइ भयो बिहे गर्न थालियो, विवाहमा नेकलेस, सिक्री, ब्रासलेट, औँठी होइन, झुम्का, छड्के तिलरी, माइलो तिलरी, नौगेडी, सानो तिलरी, लगनको तिलरी, आँखा कहाँ माथि छ टाउका लाउने के चन्द्रमा, झुम्कामा काइन्स काइन्स फरक फरक प्रकार यी गहनाका नामहरू भन्यो नि।
त सबै गहनाको नाम आउँदो रहेछ तपाईँलाई।
यस्ता गहनाका नाम एक एक सेट बनायो भने नि 18 तोला जाँदो रहेछ। मैले छोरा बिहे गर्दाखेरि थाहा पाएको।
ठिक छ त्यो, तर यो त्यस्तो सुन होइन होइन, जो अहिले हाम्रा मन्त्री प्रधानमन्त्रीहरूले देखाए यो मन्त्री हो, त्यस्तो सुन होइन।
हेर्नुहोस् है, यो त्यो सुन होइन, त्यो सुन होइन, यो सुन तपाईँको बिस्केटमा छ, यो जर्ती नजानी सुन हो 60%। यो नितान्त सधैँ घरमा राख्नलाई पनि होइन, यो सुनको भाउ बढ्छ भने पछाडि किने सुन हो। लेखेको पैतृक भने पैतृक सम्पत्तिबाट कमाएको, घरको बाको घरको भाडा आएर किने सुन भने चाहिँ मिलो पैतृक सम्पत्ति होइन, सुनै चाहिँ पैतृक आएको होइन।
यहीँनिर त फड्दै ओ यहीँनिर त कुरा मिलेन त। सुन देखाउँछ, सुन देखाउँदाखेरि पैतृक भनिदिन्छ अथवा दाइजो भनिदिन्छ। उसले तपाईँले भनेको कुराले उसले अहिले नै आम्दानी गरेर किनेको छ। ल पेसा व्यापार व्यवसाय सेयर बजार जे जे गरे पनि त्यो त वैध आम्दानी हुन्छ, कर तिरेको हुन्छ, स्पष्ट देखाए भयो।
त्यो त सबैभन्दा वैध नै भनेन।
तर उसले त्यो भनेन नि त, उसले त पैतृक सम्पत्ति भन्यो भनेपछि उसले आफ्नो स्रोत यसमा देखाएन भनेपछि त गडबडी छ नि त यहाँनिर कुरा।
जस्तो यसमा मैले अहिले ल्याएको छ नि, मैले लिएकोमा सुन्नुहोस् है, मैले लिएकोमा बालन शाह पाउन 190 तोला, त्यो मान्छेले भनेकोमा र 1 करोड 46 लाख रुपियाँ पैसा मैले कमाएको पैसा चाहिँ के अरे सामाजिक सञ्जाल भनौँ, म एकदम एक्सेप्ट हुन्छु।
190 तोला त्यो कुरा ठिक छ ल,
त्यसमा फेरि हामी यदि सामाजिक सञ्जालबाट खाता पैसा आएको मात्रै भए पुग्छ हामीलाई, ट्याक्स तिरोस् कि तिर्नुहोस् भनेर सोध्नै पर्दैन, त्यो सिस्टम एप्रोचको पैसा हो।
त्यो त सिधै ब्याङ्कमा आउँछ, ब्याङ्कले कर तिर्छ, हामीले ल्याइरहेछौँ नि।
किनभने पहिल्यै बैङ्कमा आउँदै गरी ट्याक्स काटेर होइन, तलब खाने मान्छेको, बैङ्कमा तलब खाने मान्छेको, अनि भ्रमण भत्ता बुझ्ने मान्छेको, जहाँ टिडिएस काटिएर अथवा ट्याक्स काटिएर कमाइ आउँछ त्यो एकदम चोखो। जस्तो घर जग्गा बेच्दाखेरिको लाभकर काटिएको, सेयर बेच्दाखेरिको लाभकर काटिएको, यी पैसाहरू तपाईँको कमाइको चोखो एकदम सरकारले भोलि बिहान गएर छान्न नपर्ने कमाइ हुन्।
जेन्युन।
हुन् र छान्नै पर्छ, क्लियर हो नि त।
क्लियर कट हो कुरो। सुनका प्रधानमन्त्री बालेन्द्र शाहले 1-1.5 करोड जे पैसा छ भनेका छन्, सामाजिक सञ्जाल फेसबुक युट्युब टिकटक कताबाट कमायो भनेको छ, यो कुरा एकदम जेन्युन छ, उनी देखाउन सक्छन्।
अब सुन्नुहोस्, यो मलाई एकदम एकदम उत्सुक छ, एकदम मान्छ
प्रश्न उठ्यो 190 तोला सुन जुनले श्रीमतीको नाममा दाइजो भनेका छन्,
हो। दाइजो भने होइन, श्रीमतीको कमाइ भनेको छ है, पैतृक सम्पत्ति
पैतृक सम्पत्ति भनेका छन्, पैतृक सम्पत्तिबाट आयो। अब कसरी आयो? मान्छेले बिहेकै फोटो निकालिसके, बिहेको फोटोमा 2-3 तोलाभन्दा सुन देखिँदैन, कसले दियो अथवा कुन पृष्ठभूमिको हो, सबै कुराहरू देखियो नि त।
होइन। एउटा कुरो होइन, यस्तो छ त्यस्तो। अब सुन्नु, अब म यसको
190 तोला सुन भनेको सामान्य कुरा हो सर, एउटा सामान्य ग्रामीण परिवारबाट आएको मान्छेलाई
म 50 तोलाबाट माथितिर गएको सुनलाई त अब नयाँ कानुन बनाउनु पर्छ। त्यो सबै बालनका घर सुनदेखि लिएर गएर 50 तोलाभन्दा माथितिर सुदन गिरिङको पनि वैधानिक सुनै रहेछ भने पनि त्यो सबै लिएर आएर सुन बैङ्क खोलौँ, त्यो बैङ्कमा राख्नुपर्छ, घरमा राख्नु दिनु हुँदैन है। हिजोको घर जग्गामा हदबन्दी लगाए जस्तो होइन, अहिले लिमिट अनि नगदमा लिमिट भने जस्तो सुनमा अब लिमिटेसन राख्नुपर्छ।
सुनमा पनि हदबन्दी लगाउनु पर्ने भयो।
यिनीहरूको यो पढ नयाँ मलाई त्यसको महसुस भइसकेको छ। यो सुनमा गएको पैसा त खत्तम भइहाल्यो नि, राज्य त बिजोगमा परिहाल्छ नि हो। सुनको पैसा त सबैभन्दा घातक चिजै सुन हो त,
किन भनेको उत्पादनशील भएन, प्रोडक्टिभ भएन नि त।
केही पनि हुँदैन, केही पनि हुने हो र भने।
पैसा हो बढेर राख्छ, कन्तुरमा थन्क्याएर राख्यो,
यहाँ सुन्नुहोस्, जस्तो राज्यले जम्मा एकपटकमा 30,000, अहिले मैले एक तोला सुन किनेँ भने राज्यले एकपटकमा 30,000 कर पायो एक तोला सुनमा, हो 30,000 सुन पायो। अब यो सुन मैले घर लिएर राखेँ, 5 वर्ष 7 वर्ष पछाडि तोलाको 6 लाख पुग्यो, 10 वर्ष पछाडि, 7-8 वर्ष पछाडि। किनभने मलाई कति थाहा छ भने यो अहिले यस्तै पारा भयो भनेदेखि त पोहोर र अहिलेको जस्तो भनेदेखि त आगो नै पुग्छ।
पुग्छ होला त्यति।
यो बेला चाहिँ एबनर्मल कमाइ हो। तर आज पनि मलाई मेरो घरमा मेरो श्रीमती, मैले बिहे गर्दाखेरि श्रीमतीसँग भएको सुन, मेरो बिहे गर्दा मेरो श्रीमतीसँग भएको सुन त्यो ठुलो तिलहरी एक तोलाको, त्यो मलाई 2 लाख रुपियाँ पैसा घाटा छ आजको डेटमा।
घाटा कसरी भयो तपाईँलाई?
सुन हो 6,000 रुपियाँ तोलामा किने, आज कतिमा बिक्छ? 3 लाख माथि, 2 लाख घाटा छ। कसरी घाटा छ? मेरो बिहे गरेको 27-28 वर्ष भयो हो, त्यो 6,000 रुपियाँमा बनेको चिज त्यो 6,000 रुपियाँ पैसाको 4 वर्षमा साउ बराबर ब्याज बैङ्कमा छोड्दा है, त्यो ब्याजबाट पनि फेरि मान्छेले कमाउँछ नि, कमाएको छोडिदिनुहोस्। 4 वर्षमा 12,000, 8 वर्षमा 24,000, 12 वर्षमा 48,000, 16 वर्षमा 96,000 होइन, अनि 20 वर्षमा 1,92,000, 24 वर्षमा 19 दुना 38, 3 80 3 84, 3,84,000, बल्ल 3 पुग्यो। यो कतिमा? 24मा। 28मा 6 लाख कति हुने अब पाउनुहोस् न, साउ बराबर ब्याज 4 वर्षमा राखे पछाडि 6 लाख पुगेन त्यसको, अनि त्यसको यिल्ड खोइ, यिल्ड त्यो त ब्याज मात्रै हो, तपाईँ अरूलाई दिए नि 4 वर्षमा साउ बराबर ब्याज दिने भन्दाखेरि 4 वर्षमा साउ बराबर ब्याज राख्दाखेरि
त्यत्रो त हुँदैन होला, जे होस् ल होइन, ब्याङ्किङ दर राख्नु पऱ्यो, जस त्यतातिर नजाउँ। जे
ब्याङ्किङ दर राखे नि त्यही त हो नि, 1:20
सुन राख्ने कुरालाई स्वाभाविक त मान्न सकिएन यहाँनिर होइन, र एउटा कुरा एउटा स्वाभाविक मान्न सकिएन, अर्को यो चाहिँ आम्दानीको स्रोतमाथि पनि प्रश्न उठ्यो नि त।
हो। अब सुन्नुहोस्, यो स्वाभाविक राख्नु हुँदैन, यो गलत होइन। सुन्नुहोस्, अब पढ्नु, अब सुन्नुहोस्, अब आउनुपर्छ यहाँ।
अब
यो मानेमा पोजिटिभली हेर्दाखेरिका सुनको अवस्था हुनु, त्यो गर्नु र प्रत्यक्ष रूपमा देखाउनु यो सकारात्मक पक्ष। अब यो सँगसँगै जोडिएर अर्को नकारात्मक पक्ष नै आइछ होइन। जस्ता ती झोलेहरू एक तोला नि सुन नहुने होइन, सुन भने बाटा देख्ने मात्रै पाङ्रे होइन, पढे लेखेको कमाएको मान्छेले अर्का कमाएको रिस गर्ने, भ्रष्टाचार गरेर कमाएको हो, जाहिर खाएको हो भन्छ क्या त्यसले हो। त्यो यतापट्टिको त दुई पैसा नि नभएको, त्यसले भोलिको दिनमा र बालेनलाई गाली गरे पनि त्यसको भन्दा बढी बालेनसँग मेरो सौहार्दपूर्ण सम्बन्ध हुन्छ। त्यसले पाङ्राले भ्याउँदैन भ्याउँदैन, त्यसले मलाई गाली गर्छ, जसले मलाई गाली गर्छ। यो केही मान्छे छन्, केही है, थोरैलाई भने मैले ट्याक्कै मिल्ने, जम्मैमा मिल्दैन यो। त्यस्तो खाले मान्छेले कराउँछ त्यसो भनेर, तर त्यो हुनु हुँदैन, किनभने उनीहरूले सार्वजनिक पद धारण गरेका थिएनन्। यस्तै 190 तोला होइन 300 तोला सुन भएको मान्छे पनि मार्केटमा अर्को होला।
होला। तर उनीहरू के भन्थे त, स्वर्णिम वाग्लेले स्वर्णिम मन्त्रीमण्डल भनेर पहिला उडाएका रहेछन्, अनि अहिले त त्यो बेलाको भन्दा त सबैको बढी रहेछ नि त अहिले भने।
सुन्नु म नेगेटिभ परेन, मलाई यहाँ विचार नदिनु न, मलाई मजाले कन्टिन्यू भन्न दिनुहोस् क्या, यो विचार नसोध्नुहोस् तपाईँलाई। अब मलाई आन्सर मसँग कम जम्मै कण्ठ छ, किन क्वेसन चाहियो होइन।
ल ल ल ल
अब सुन्नुहोस्, अब यिनीहरूको सार्वजनिक पदमा कोही पनि छैन, त्यसलाई हामीले तपाईँले क्वेसन नि सोधे आएन, मैले उत्तर नि दिए आएन, पर्दैन।
होइन, राज्यले कुनै दिन शङ्का लाग्यो भने जतिखेर पनि छानबिन गर्न सक्छ। अस्ति त्यो मिटर ब्याज खाने मान्छेका घरैमा गएर नोटै पनि जफत गरेर आयो सरकारले, सुन पनि बोकेरै आयो। सुनको कारोबारीहरूसँग पनि तपाईँको अप्रत्याशित अथवा अपतर्याल्यो अस्वाभाविक कमाइ र गतिविधिहरू देखे पछाडि त्यही समाउनका लागि सम्पत्ति शुद्धिकरण आएको हो।
अस्वाभाविक
अब यिनीहरूको चाहिँ फेरि तपाईँले मैले प्रश्न उठाउनुपर्छ, किनभने यी अब सार्वजनिक पद धारण गरेर सार्वजनिक व्यक्तित्व बने। सार्वजनिक व्यक्तित्वले यो आम्दानी भनेर लेखिदिया भनेर पत्याइँदैन। यसमा हामी शङ्का के गर्छौँ, अब पहिलो नम्बर सुन छ भने फोटो खिचेर देखाऊ, जोखेर देखाऊ। एक नम्बर शङ्का के गर्न सकिन्छ, तिमीहरूले लेखिदेऊ घर 30 तोला होला, बाँकी 190 प्लस 5 वर्षको कमाइ पनि जोड्दाखेरि अर्को 50 तोला हुन्छ नि त। तिमीहरूलाई त 200 तोला सुन किनन्जेलसम्म त होइन, हिजो म सुरु गर्दाखेरि 190 थियो, अहिले जाहिर खाएर यताउति गरेर 30 तोला जोडेँ, 5 वर्षमा 30 तोला सुन त आउँछ नि त होइन। पढ्नुहोस् है, अब 210 भयो भने त्यही हो भन्दाखेरि त तिमीहरूले भ्रष्टाचार गरौँ भन्नु त हामीले पाएनौँ। तिमीहरू फ्युचरको एडभान्स दिमाग लाग्यो कि क्या हो, त्यसकारण फिजिकल्ली देखाऊ, लेखिया मात्रै कि देखाउने नि,
एउटा शङ्का त्यो पनि गर्न पर्यो भने नभएर पनि देखाएको पनि हुन सक्ने सम्भावना देखियो।
एउटा एक हो नभएर देखायो भने
अहिले देखाइराखेपछि पछि कमाएर हिसाब मिलाउन पनि पाइयो है।
पाइयो नि। यो एउटा हामीलाई यो एउटा यो शङ्काको सुविधा जनतालाई भोलि बिहान भन्ने ठाउँ नराख, त्यसकारण अहिले फिजिकल्ली देखाइदेऊ, जोखेर देखाऊ कुन कुन पिस कति कति।
शङ्काको लाभ देखाइदेऊ, जोखेर देखाइदेऊ, पारदर्शिता भन्छ देखाइदेऊ। अब यति देखाइसकेपछि छर्लङ्गै देखाइदेऊ।
पारदर्शिता भने त छर्लङ्गै बनाउनु पऱ्यो नि त, पारदर्शी भन्ने बित्तिकै छर्लङ्गै बनाउनु पऱ्यो।
पर्यो पर्यो पर्यो।
यस्तो खाले आम जनताहरूलाई एबनर्मल लाग्ने खाले त तिमीहरूको सम्पत्ति देखायो, नर्मल लाग्ने थियो भनेदेखि जरुरत थिएन है। एबनर्मल लाग्यो नि त आम जनता र अहिले देखाएको सुनमा त फरक भयो, चर्चाको विषय भयो, त्यसकारण फिजिकल्ली देखाइदेऊ एक। दोस्रो, अब यो सुन तिमीहरूलाई त भ्रष्टाचार गरेर कमाएको त भन्दैनौ होइन, कर अलिअलि हराएको रहेछ छलिया रहेछ भने मतलब छैन हामीलाई त्यो, किनभने दुनियाँले छलिया छ। हामी 28 खरब रुपियाँ राजस्व बुझाउँछौँ होइन, राज्य कोषमा 12 खरब पनि पुग्दैन, 16 खरब चुहावट छ भनेर गीत गाएर हिँडेका छौँ। त्यो 16 खरब चुहावट भएका यहाँका उद्योग धन्दाहरूले खाएका पैसाहरू हामीलाई थाहा छ, तिमीहरूको जम्मै चाहियो भन्ने पनि भएन। हामीले यो समयमा जोडेका हौँ, यो काम गर्दै थियौँ, हामीलाई इच्छा लागेको थिएन, यो जोड्दै लिएर गयौँ। त्यो जोडेका त्यो जनतालाई एक्सेप्टेबल आन्सरहरू देऊ, दोस्रो त्यो चाहियो। अनि त्यसपछि मात्रै अझ पारदर्शिता हुन्छ, किनभने तिमीहरू साँच्चीकै पारदर्शी मान्छे हौ र जनताले सही मान्छेलाई पठाएको छ। उनीहरूले आफ्नो जीवनमा दुःख गरेर कमाएको पैसालाई नलुकाइकन हामीसँग यति छ है भनेर भने भोलि हामीलाई घुस खाइराख्नु पर्दैन, तलब खाइराख्नु पर्दैन, हामीसँग आफैलाई अब बाँकी रहेको जिन्दगीलाई खान पुग्छ। जस्तो दीपक मनाङ्गेले के भने अस्ति थाहा छ नि तपाईँलाई, म किन घुस खाने, घुस खायो भने पनि म जम्मै साथीभाइलाई बाँडिदिन्छु होइन, कति खाने, उमेर भइसक्यो 63 वर्ष होइन। अनि हो कि नि, उनले भने नि घुस खाएर के गर्नु, अब भात खानलाई के गर्नु, अब औषधि खानुपर्छ, अब त्यो पैसा मलाई दिइहाल्यो भने पनि म चान्चुन खाँदा पनि खान्न, खाइहाल्यो भने पनि त्यो पनि राख्दिनँ म, मलाई पुग्यो अब म बाँडिदिन्छु।
भन्ने कुरा पनि गरेँ। ओके, अनि हो
हेर्नुहोस् है, मान्छेको कहाँनिर पुगे। हिजो दीपक मनाङ्गे सुनको भरिया बनेर पैसा कमा, अहिले पैसा नै आयो भने पनि म साथीभाइलाई बाँडिदिने हो। यो अभिव्यक्ति उनले मन्त्री हुँदाखेरि बोलिसके। भने पछाडि तिमीहरूलाई चाहिँदो रहेछ, यो पनि पत्याउँछौँ, पुग्छ नि त, करोडौँ रुपियाँ ब्याङ्क ब्यालेन्स छ।
भने के गरेर बाँडिदेऊ यो सुन
सुन्नुहोस् न, बाँड्ने होइन, उनीहरूको सम्पत्ति करोडौँ रुपियाँ सम्पत्ति छ। अप्ठ्यारो परलाई होइन सयौँ तोला धार्नी बिसौलीका हिसाबले सुन्छ, धार्नी बिसौली के का तोला नि होइन, बालेन धार्नी
किलो धार्नी, एक धार्नी सुन, एक धार्नी सुन छ, एक धार्नी मासु सम्झिनु त कति गरम हुन्छ, त्यति त सुन छ बालेन शाहसँग।
एक धार्नी होइन। सुन्नु न, अहिले रुकुम रोल्पातिर जाने भनेदेखि मान्छे चाहिँ यति जति 190 तोला नुन पनि नहोला घर होइन।
ल हेर्नुहोस् त, कहाँ घरमा हुन्छ त, पसलमा हुन्छ नि, किन्दै ल्याइने हो नि।
यो देशमा नुन 190 तोला नुन अधिकांशको घरमा छैन होला, धेरैजना सुन्छ होइन।
जति बालेन्द्र शाहको घरमा सुन छ।
अनि अर्को कुरो अब तपाईँलाई सुन्नुहोस् है, अब यो मानेमा पनि मान्छौँ, त्यसको स्रोत देखाइदेऊ। अर्को कुरो के रह्यो भने अब
स्रोत देखाऊ भन्ने कुरा आयो अब यहाँ, प्रश्नसम्म देखाऊ किन नभन, यसरी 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 पैतृक नभन, पैतृक भए पैतृकको पनि स्रोत होला, स्रोत होला।
स्रोत होइन, त्यो उनीहरूले हिजो सम्पत्ति देखाऊ भन्थ्यौँ, पैतृक नभन, पैतृक छ भने पनि ठिक छ। पैतृक भन्दाखेरि बालेनको महोत्तरीको जग्गा छ नि, उनले 9 बिघा 10 बिघा जग्गा देखाएको छ नि त। त्यो जग्गामा हामीले एक कहाँबाट जोड्या कसरी जोड्या भनेका छैनौँ,
पैतृक भने त्यस्तो हुन्छ क्या, पैतृक
होइन हो कि होइन? अब बालेनको काठमाडौँको दुईवटा घरलाई छ नि, हामी त्यो दुईवटा घर जुन अब दाजु एउटा घरमा बस्यो होलान्, बालेनले यतापट्टि 5 जना जग्गा घरमा आयो होलान्, त्यति बेला पनि नचाहिँदो गरेर 10तिर घडेरी जोडेर बस्या रहेन रहेछ नि, होइन? नरदेवीतिरको पहिला बस्या घर दाजुलाई पऱ्यो होला, अहिले सिनामङ्गलको घर बालेनलाई पऱ्यो होला, दाजुभाइ भिन्न भयो होलान्। त्यो एउटा कुरा राखौँ होइन। त्यो राख्दाखेरि उसलाई त्यसरी अर्को पनि देखिएन नि त बालेनको। तर अब रिस उठ्यो भने समाउन आउने मेरो गृहमन्त्रीको बुवासँगका कुराहरू छन्। भारे नै बोकेर लिएर आएको, पढाउन पनि सकेन। मलाई एसएलसी पास गराएर मेरो छोरो फर्र अङ्ग्रेजी बोल्न सकेदेखि हुन्थ्यो। अरूले अङ्ग्रेजी बोले देख्दाखेरि मलाई डाहा लाग्थ्यो, आफूले जानेन, मेरो छोरो चाहिँ अङ्ग्रेजी बोल्ने भइदिए हुन्थ्यो। उनले आफ्नो आफ्नो इच्छा पनि छोरा कहाँ लिएर गएर राखेछन्।
भनेका छ नि,
एक 10 देखि 15 वर्षको दौरानमा मान्छेले 2-4 करोड त 8-10 करोड रुपियाँ पैसा कमाउँछ भनेको कुरामा म मजाले पत्याउँछु, कमायो भनेर ऊ पनि गर्दिनँ। किन पत्याउँछु भनेदेखि म जम्मा 5 लाख रुपियाँ पैसा लिएर बुवाले मलाई 6 लाख रुपियाँ पैसा दिनुभएको थियो 2061 सालमा। त्यो बेलाको समयको अपर्च्युनिटी अपनाउँदाखेरिको भनेको घर जग्गामा हाले जग्गा पैसा, गाडी टिपर सिपर किने कमाउन थाले। तपाईँको 67-68 हुँदाखेरि मसँग 2-3 करोड ऋण थियो र त्यो ऋणले र त्यो पैसाले जोड्या सम्पत्ति हिसाब गर्ने भनेदेखि 5-6 करोडको सम्पत्ति देखिन्थ्यो। मार्केट रेट आफै बढेर।
होइन कमाउन सके त्यो त बेला अनुसार हुन्छ।
सुन्नुहोस् न, होइन सुन्नु म आउँदैछु, सुदन गुरुङकैमा आउँछु।
अहिले हामी सुदन गुरुङको कुराकानी गरिरहेका छौँ।
मैले यहाँ जोडेँ 4-5 वर्षमा 2-3 करोड रुपियाँ पैसा। त्यतिखेर मास्टरको जागिर कति थियो भने नि अधिकृतको 6000 6500 कति 7000 जति पुगेको थियो क्यारे मावि टिचरहरूको। त्यो बेला मैले त अझ म 6000मै निक्लिया मान्छे, 6400 कि कति हुँदाखेरि निस्किया होला, 6500को है, याद आएन मलाई, ठ्याक्कै उमेर 65-66 त्यस्तै होला क्या। त्यो पैसा हुँदाखेरि तलब हुने बेलामा करोडौँ रुपियाँ भने त्यो त कहाँ कहाँ हो नि। मैले पहिलोचोटि विद्यालयमा गएर लिखित पास भएर अन्तर्वार्तामा वैकल्पिकमा मलाई हाले पछाडि त्यही दिन राजीनामा दिया। त्योभन्दा एक महिना अगाडि मैले काठमाडौँमा 8 लाखमा किनेको जग्गा 12 लाखमा बिक्री भएको थियो कि 3 महिनामा। 8 लाखमा किनेको जग्गा 12 लाखमा बिक्री भयो, 3 महिनामा 4 लाख नाफा भयो। बाले दिया 5 लाख, साथीभाइसँग मागे 3 लाख ऋण, किने 8 लाखमा, साथीभाइको ऋण तिरिकन अर्को लाख बाढी भएर त्यो लाखले मनोरञ्जन गर्ने हिँड्या मान्छे म। त्यस पछाडि म महिना 6000 कमाउन किन जाने गाउँ, मैले राजीनामा दिएर काठमाडौँ बसेँ म, कम यतै कमाइ हुने रहेछ भनेर। अब बुझ्नुभयो नि तपाईँले। भने पछाडि त्यति चाँडो कमाइ हुँदो रहेछ। अहिलेको अपर्च्युनिटी त्यस्तै खाले कमाइ हुने ठाउँहरूको उनीहरूको छ भने मैले यो काम गरेर कमाएको यिनले भन्नुपर्छ, ताकि त्यस्तो काम अरू जनताले पनि गरोस्।
गोर्खाको मान्छे धनकुटामा गएर सयौँ रोपनी जग्गा छ, पोखरामा भाडा लिएर पैसा तिरेको छैन।
हो, धनकुटामा 30 18-20 रोपनी।
काम भनेको पहिला अब डिस्को डान्स बारतिर राति राति डिजे नै हो, त्यसपछि अरू काम देखिँदैन।
अनि तपाईँको सुन्नु न, त्यो त त्यसलाई
बारबार फाउन्डेसन भनेर सोसल काम गरेर हिँडेको, त्यसको चिफ हो, ऊ जागिरे होइन, ऊ भोलिन्टियर हो सुदन गुरुङ।
होइन हो भोलिन्टियर, सुन्नु न, भोलिन्टियर हो, केही पनि देखिँदैन हो।
अरू अद्भुत क्षमता केही देखिँदैन। संविधान राखौँ कि फालौँ, ख्याएर फाफा र फुफू सबै देखेकै हो, सबै उनको विलक्षणता पनि त देखिँदैन नि त।
त्यही अब म है मैले भनेँ नि, सुन्नु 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 सुन्नु, अब म अगाडि आएर भन्छु। अनि म अर्को एकजना सुन्नु सुन्नु, म अर्को पढ्नु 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 त्यस्तो तपाईँ पढ्नु पर्ने, मलाई बोल्न बोल्न दिनुहोस् क्या तपाईँले, यति जम्मैले सुनिसक्नुभयो।
मुख्तियार भन्न नआएर मतियार भन्ने मान्छे हुन् भनेपछि उनको के देखियो भनेको के त्यत्रो सम्पत्ति जम्मा पार्ने आधार चाहिँ
अब म अर्कोमा आउँछु तपाईँको कुराबाट। म अर्को मान्छेको नि उदाहरण दिन्छु। एकजना ताराबहादुर कुँवर भन्ने छन्, जो अहिले रासोपामा टिकट पाइन भनेर होइन टिकट माग्नलाई धेरै दौडिया थिए। ताराबहादुर कुँवर भन्ने व्यक्ति उनी काभ्रेको सापिङबाट काठमाडौँ आएर अर्का घरमा बसेर साहुले साह्रै माया लाए पछाडि त गरिखा भने पछाडि सुरुमा टेम्पू किनिदिएर टेम्पूबाट सुरु गरेर 6-7वटा ब्ल्याक पजेरो छ नि पुरानो टेम्पू, त्यो टेम्पू 6-7वटा हुँदै हुँदै गएर एकचोटि उनी त्यस पछाडि बिजनेस गर्दै गर्दै लिएर गएर यस्तो ठाउँमा पुगेछन् कि डोजरहरू स्काइभेटर जम्मै किनेर ल्याउँदाखेरि यो देशमा सबैभन्दा बढी निजी क्षेत्रबाट हेभी इक्विपमेन्ट ल्याउनेमा मान्छे को परेछन् भनेदेखि ताराबहादुर कुँवर।
हो।
ताराबहादुर कुँवर त्यति हेभी इक्विपमेन्ट लिएर आउँदा पहिलो भएर उनलाई सरकारले पुरस्कृत गर्यो। उनको पढाइ ऊ काहीँ कतै केही पनि होइन।
अहिले पनि उनी रासोपामै छन् होइन। पहिला लौरो चिन्ह लिएर चुनाव उठेका थिए, लौरो चिन्हबाट उठ्दाखेरि उनी चुनाव अब हारे पनि राम्रै मत लिएर आएको थिए। अहिले पनि रासोपामा मलाई सांसदकै टिकट ल्याउनुहोस् भनेर हिँडेका थिए होइन। ताराबहादुर कुँवर भन्ने प्रायः जब मैले चिन्छन्, मैले अब उनलाई उ गर्थेँ।
ठिक छ, म पनि चिन्छु उनलाई। ल
अब सुन्नुहोस् है, अब भन्नुहोस् है, ताराबहादुर कुँवरले त्यसरी कमाएको थियो भने पछाडि मान्छेले पढाइ लेखाइ नै चाहिन्छ र गर्नुपर्छ भन्ने छैन। तर आज हाम्रो गृहमन्त्रीमाथि त अब सार्वजनिक पद धारण गरिसके पछाडि चाहिँ हामीले उनको सम्पत्ति देख्दाखेरि एक्स्ट्रा अर्डिनरी दिमाग छैन, जुन उनका अभिव्यक्तिहरूबाट प्रकट हुँदैन होइन।
पेसा छैन,
के अन्तर्मुखी प्रतिभा भए थाहा छैन
अन्तर्मुखी प्रतिभा त भएरै त गृहमन्त्री पड्काइदिए नि।
होइन, अन्तर्मुखी प्रतिभा रहेछ, बाह्यमा देखिने तपाईँ त्यो छैन। अनि एक्स्ट्रा अर्डिनरी र माइन्ड उनी चलाउन सक्ने भन्ने कुरो त्यो छैन, देखिँदैन होइन।
देश चलाउन सके, अरू माइन्ड चलाउन नसकेर के गर्नु, सबै कुरा भइसक्यो।
देश त त्यो आफै त चलिहाल्छ नि, यो देश चलाउनु त सक्दैन
जस उनले त्यो कुरा भन्दा पनि यो प्रश्न उठेपछि जनतालाई जसरी रियाक्ट गरे नि, थुतुनो जसरी चलाए नि, के पाइस नेपाली केरा भन्ने गीत हालेर उनले नेपाली जनताको अपमान गरेर गरिब भएर मर्नु चाहिँ अपराध हो, पाप हो भनेर भने गृहमन्त्री सुदन गुरुङले।
हो। त्यो चाहिँ यिनको अनि उनको यो त्यो पनि रिस काम छैन। यो सबैभन्दा खराबी हो त्यो। गृहमन्त्री त सुन्नुहोस् न,
बिलगेट्स भने बिलगेट्सको डायलग ल्याएर यता नेपाली जनतालाई ल्याएर ठोकिदिए। ल हेर्नुहोस्, त्यसो सबै नेपाली जनता जो गरिब भएर मर्छन् तिनीहरू अपराधी हुन्।
त्यो पर्दैन, त्यो होइन, त्यो वाहियात हो। यो मान्छे खत्तम हो होइन, त्यो यो मानेमा गृहमन्त्री खत्तम हो। त्यो उनले एउटा स्ट्याटस लेखेको छ, मैले पढेँ क्या, म गरिबमा जन्मेर पनि गरिबै भएर किन मर्नुपर्छ, पर्दैन। त्यो गरिबलाई धनी कसरी बनाउने भन्नका निम्ति हिजोकालाई फालेर यिनलाई ल्याएको हो। फेरि जनताले साथ दिया एउटा, दोस्रो, अनि तेस्रो उनले मैले यो यो ठाउँबाट यसरी यसरी कमाइ गरेर लिएर आएको हो, म पारदर्शिताको रूपमा जाने हो, मैले कमाएकोमा रिस गर्नु पर्दैन, मैले यसरी कमाएको हो भनेर भन्ने शब्द नराखेर अनि के मैले मन्त्री खाएको छैन, केही खाएको छैन, मैले कमाएको होइन भने पछाडि त काटेर लुटेर चोरेर जसरी नै कमाएको भयो भने हुने रहेछ नि त मन्त्री नहुन्जेल त।
नेपाली जनतामाथि अपमान गरेर बोले उनले। हेर्नु त कति नमिठो शब्द बोले। मन्त्री खाएपछि कमाएन, मन्त्री हुनुभन्दा अगाडि कमाइ त भने जस्तो कुरा छ।
अब फाउन्डेसनले दिया हो कि हिजोको त तपाईँको हो सबै यो के अरे यो युथ फोर्सहरू सञ्चालन गर्नलाई यताउति गर्नलाई विदेशीले गरिदिया फन्डेडबाट खाएको हो कि टिओबी मार्फतको त व्यवस्थापन गर्दाखेरि हाते झार्या खाएको हो कि
उनको कुरोको आशयले त्यो गर्यो। त्यहाँमाथि हदबन्दीभन्दा बढीको रहेछ जग्गा, कानुन उनीहरूले नलाइन रहेछ।
होइन? जमिन अब फेरि अर्को कुरो कानुन त लागिहाल्छ नि, त्यो त तपाईँको मुद्दै हालेर राखे पनि गइसक्यो त्यो हो। अब उनको नाममा छ भने र उसको परिवारको सदस्यमा छ भने त्यो जग्गा त गइसक्यो, हेर्नुहोस् गइहाल्छ। सुदन गुरुङको आफ्नै नाममा 241 रोपनी जग्गा उहाँ फर्मसम यताउति नराखेर है, कानुन बमोजिम नभइकन गैर कानुनी रूपमा एक्लै पर्सनली त्यहाँ जम्मा, एक्लै पर्सनली यता जम्मा त्यहाँ जम्मा जग्गा देखियो भनेदेखि केही गर्नु पर्दैन। गिरिबन्धुको जग्गा पनि सखाप भएको हो, त्यो गिरिबन्धुको जग्गा राज्यले दिया जग्गा होइन, उनीहरूले दुःख गरेर किन्या जग्गा हो। किनेको जग्गामा 500 बिघा जग्गा पनि चियापत्ती राख्दाखेरि हो, चियापत्ती बिग्या नबिग्यादिन त्यो जग्गा मेरो हो भनेर राज्यले हराएको पैसा हो। अरूका त कति जग्गा हिँडे हिँडे त्यो जान्छ
त्यही त मान्छेले अहिले प्रश्न चाहिँ उनले गरिबहरूलाई अपमान गरे भनेर उठिराखेको छ नि त।
होइन। अब सुन्नुहोस्
गरिब भएर मर्नु अपराध हो भनेपछि त कति अपराधीहरू मरिरहेछन् अहिले उनको परिभाषा अनुसार गरिब हुनु नै अपराध रहेछ।
सुन्नु, गरिब कस्तो कुरा नि, अब उनलाई पो बारबारा फाउन्डेसन पनि मिलो, उनलाई पो होइन समाजसेवा गर्ने ठाउँ पनि मिलो, उनलाई पो आम्दानी गर्ने ठाउँ पनि मिलो, उनलाई पो सस्तैमा जग्गा भेटाए पनि भेटाएको दिन किन्ने पैसा पनि थियो। गरिबको छोराले पैसै नभेटाए पछाडि बेलुका चामल लिएर आएर बेलुकालाई चामल जहाँबाट पनि जसरी लिएर आउनुपर्छ भनेर बिहान जुरुको उठेर खाली पेटा काम पाइन्छ हजुर भनेर ऊ त्यो के अरे सुन्दरामा गएर बसेर अनि त्यहाँ लेबरहरू खोज्न आउने मान्छेले एकजना दुईजना तिनजना भने पछाडि लास्टमा पाँचजनाले काम पाएन भने त्यो मान्छेलाई फर्केर जाने भाडा नभएर हिँडेर घर फर्किया मान्छे छ नि, काम गर्छु र 1000 कमाउँछु, 1000 कमाए पछाडि बेलुकालाई दाल चामल तरकारी बोकेर परिवार बठा पेटभरि खुवाउने गरी लान्छु भने मान्छे त्यहाँ 20 रुपियाँ भाडा नभएर भक्तपुरबाट सुन्दरामा आएर गल्लाले लानुभन्दा अगाडि त्यो ठाउँ नभेटे पछाडि फर्केर घर गएका धेरै रेकर्ड छन् यहाँ
कति मान्छेहरू छन् नि सुन्दरामा नाम्लो बोकेर बस्ने जनता सुदन गुरुङको परिभाषामा अपराधी हो।
होइन।
आज अपराधी भने नि उनले यस्तो छ।
अपराधी हो। अनि उसले कसरी कमाओस् होइन, कमाओस् कसरी?
ल हेर्नु पर्यो, हो यस्तो देख्यो।
हेर्नुहोस् है यस्ता कुरा हो यो।
अर्का सस्मित पोखरेल देख्नुभयो, सस्मित उनलाई नेपो बेबी भन्न मिल्यो?
अनि उसले देखाएको छैन। सस्मिन पोखरेलको
यो आन्दोलन त नेपो बेबी भनेर आएको हो नि त।
लगभग बाउको पैसालाई चाहिँ नदेख्ने हो भनेदेखि के बाउको पैसालाई एबनर्मल देखिन्छ भने कमाइलाई देखियो भने उसलाई नेपो बेबिज भन्दाखेरि केही फरक पर्दैन।
शेरबहादुरको छोराले पैसा कमाउनु र सस्मितले कमाउनुमा केही फरक पर्दैन, केही फरक पर्दैन, केही पनि फरक पर्दैन।
उनले 25 करोड शेरबहादुरको छोरा र रमेश पोखरेलको छोरा सस्मित पोखरेलमा प्रवृत्तिको हिसाबमा के फरक भयो?
तर एउटा कुरो के छ भने शेरबहादुर देउवाको र त्यो एबनर्मल जम्मै एकै ठाउँ फेरि जोड्दाखेरि ठुलो धेरै धरातल फरक छ, यसमा अन्यथा नमान्नु, प्रवृत्तिको रूपमा मात्रै लिनु।
होइन, खालि प्रवृत्तिको हिसाबमा भनेको।
तर एउटा कुरो के चाहिँ हामीले एक्सेप्टेबल गर्नुपर्छ भनेदेखि सस्मितले भन्दै लिएर जाँदाखेरि मेरो बुवाले राष्ट्र बैङ्कमा जागिर खानुभयो, राष्ट्र बैङ्कबाट उहाँले पाउने लोन सुविधा जुन छ नि, पाउने फ्यासिलिटीका सुविधाहरू ऋणहरू थियो, त्यो ऋणहरू लिएर मेरो फलान ठाउँमा जग्गा, फलान ठाउँको जग्गा बुवाले लोनमा लिनुभयो, तलबाट कटाउनु भयो। यो खोलेर भन्दिनँ, केही गाह्रो छैन नि त, किनभने राष्ट्र बैङ्कबाट घर किन्न, गाडी किन्न, घर बनाउन, जग्गा किन्न लोनको ती धेरै कुराहरूको सुविधा दिएको छ। एक तलब पनि राम्रै दिएको छ त्यहाँबाट। एकमुष्ट तलब आउँदा दिन पनि उनका बुवा चाहिँ अब मानिलिउँ अहिले 64-65तिरै रिटायर भएको हो र त्यो दिन झन्डै करोड रुपियाँ पैसा लिएर निस्किन पाउँथ्यो बैङ्कबाट, उपदान सुपदान जम्मै गरेर जोडेर निस्किन पाउने हो। 1 करोड रुपियाँमा 65मा किने हो भनेदेखि अहिले 24 करोड भने केही पनि होइन, आएको थुक्को हो, हुन्छ, भइहाल्छ नि।
त्यसरी चाहिँ हुन्छ फेरि होइन। पनि उनी राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट निस्के अनि विभिन्न ठाउँमा जग्गा किने, के गरे, त्यो मान्छेलाई झडङ्ग एकैचोटि 25 करोड सुन्दाखेरि चाहिँ के हिजोसम्म रुन्चे कुरा गरिरहेको थिए यिनी आफै, उनको कारणले पनि मान्छेलाई त्यो प्रश्न उठ्यो नि।
हो, निस्किए जग्गा किने उ गर्दै पछाडि त भइहाल्छ नि। जस्तो त 25 करोड सुन्दाखेरि रिस उठेर हुँदैन नि। हो,
अस्ति निर्वाचनमा पैसा छैन हजुर मसँग भन्दै दान गरेर रोएर कराएर क्युआर पठाएर पैसा उठ्या, 25 करोड पैसा रहेछ त 10 लाख आफैले खर्च गरेको भए पनि हुन्थ्यो नि त।
उठाए होइन, यो चाहिँ गलत होइन।
अस्ति रोएर भिख मागेर क्युआर पठाएर 10 लाख नाफा निकालेछन् अस्तिको चुनावमा, उनी आफैले विवरण दिइरहेछन्।
10वटा लाख पनि भिख मागेर खर्च गर्छ होइन, त्यही त।
25 लाख उठ्यो, 12 लाखभन्दा खर्चै भएन, 10 लाख नाफा हो भनेर त्यो डोनेसन पनि गरेनन्।
ल नभए सुन होइन, उनको काम भने के भने जसरी पनि उनी राज्यको लागि काम गर्दाखेरि सितै गर्दिनँ, चुनावमा खर्च हुन्छ भनेदेखि हाल्दै हो तिमीहरूले चन्दा भन्ने खाले मनी माइन्डेड मान्छे रहेछन्। मनी माइन्डेड त हो नि।
मान्छेलाई त क्या क्युट लागेको थियो नि त।
10वटा लाख रुपियाँ पैसा खर्च गर्ला, चुनावमा 10 लाख खर्च भयो भनेको छ, त्यसको लागि नि चन्दा उठाएर 20 लाख उठाउँछ भनेदेखि ऊ मनी माइन्डेड मान्छे हो, ऊ बिना दाम काम गर्दैन, घुस नखाला।
अनि मान्छे सुन न, मान्छेको एउटा इम्प्रेसन चाहिँ कस्तो थियो भने सस्मित पोखरेल वा कस्तो राम्रो मान्छे, भर्खरको पढेको युवा, कति राम्रो कुरा गर्छ, काठमाडौँमा छात्रवृत्ति मिलाएको मान्छे रहेछ, पैसा पनि रहन्छ, आफ्नै घरमा खाजासाजा खुवाउँछु भन्दै थिए। त्यो क्याम्पेनरहरूलाई पनि होइन पैसा मागिरहेको थिए, 10 लाख नाफा भयो भन्थे, कस्तो पारदर्शी मान्छे भनेर एउटा मान्छेले कस्तो एउटा इम्प्रेसन बनाएको थियो नि।
त्यो त त्यो त
अनि ज्याममा 25 करोडले एकैचोटि हान्दाखेरि त ए बाबु पनि यस्तो भन्ने त पऱ्यो नि त मान्छेलाई।
त्यो त त्यो मात्रै होइन।
अहिले 25 करोडको बिटो अहिले झापडले हानेपछि तोरीको फुल देखाएको छन् नि।
म तपाईँलाई सुन्नु, म तपाईँलाई के भन्छु भनेदेखि अहिले रासोपामा आएका मान्छेहरूलाई मेरो आफ्नो दृष्टिकोण है, यो फेरि नितान्त आफ्नो दृष्टिकोण, यति भइसकेको छ कि हिजोको व्यथिति विसङ्गतिकोले खपी नसकेर आफ्नो पेसै छोडेर भए पनि अब यिनलाई फाल्न निम्ति म लाग्छु भनेर लागि परेका मान्छेहरू पनि प्रशस्त मात्रामा रासोपामा भेटिन्छ अहिले। हिजोको व्यथितिका कारणले बाध्य भएर, नत्र राजनीतिमा आउनै नपर्ने मान्छेहरू त्यहाँ आएको मान्छे पनि भेटिन्छ एक। त्यस पछाडि त्यहाँ दोस्रो नम्बर के छ? दोस्रो नम्बर के छ भनेदेखि त्यहाँ परिचालित र स्वार्थी भन्छौँ नि हामी, के अरे त्यो अवसरवादी, अवसरवादी समूहहरूको पनि राम्रो उपस्थिति छ। जबकि त्यहाँ तपाईँका काङ्ग्रेसका कति आए, एमाले कति आए, माओवादी कति आए, यी तपाईँले हामीले देखिहाल्छौँ। ती देखिदिने मध्येमा अधिकांश अवसरवादीमा पर्छन्, शब्दमा पर्छन्। यो शब्द उनीहरूका लागि प्रयोग गर्न मिल्छ छन्।
त्यो त्यो क्याटेगोरीभित्र छिर्छन्।
अनि अर्को एउटा समूह पनि छ, सबैभन्दा राम्रो कमाइ हुने भने राजनीतिमा हो। राजनीतिमा कमाइ गर्नु सजिलो हुन्छ, सजिलोलाई यतिखेर सहज बाटो भनेको रासोपा हो। It's this shortcut away to earn money for politics. त्यो मान्छे पनि त्यहाँ छ। यसको फिल्टर रासोपाले गर्नुपर्छ, रासोपाले गर्नुपर्छ।
त्यो प्रश्न अब उनीहरूको यो स्रोत, यो सम्पत्तिको स्रोतमाथि छानबिन गर्नु पर्यो।
हेर्नुहोस् है, गर्नुपर्छ।
उनीहरूले सबैको सम्पत्ति छानबिन गर्ने भनेका छन्।
होइन, अहिलेको लागि त यिनीहरूको सुन्नु यस्तो छ, यिनीहरूको त के भन्नुपर्छ भने हामीले यिनीहरूबाट छानबिन गर होइन, यिनीहरूले चाहिँ आफ्नो रियालिटीमा कमाएको उ गरे, त्यो दुःख गरेर कमाएको मान्छेलाई मैले यसरी कमाएको भन्न के गाह्रो छ?
प्रश्न उठ्यो पहिला आफ्नोबाट छानबिन गर न त, मजाले देखाए भयो, छाती ठोकेर देखाए भयो।
होइन, टेन्सनै छैन नि। हो, त्यो छाती खोलेर देखाइदेऊ होइन, ताकि हामीहरूलाई यति आनन्द हुन्छ कि दसौँ बिसौँ वर्षसम्म पनि यी मान्छेहरूको राजनीतिमा आउँदाखेरि भोटै हाल्ने मान्छेलाई पनि झुकिएरै भयो नि भोट हाल्दाखेरि पनि मैले त कस्तो सैला हालेछु भने जस्तो मान्छेलाई फिलिङ भएर आउँछ।
होइन, प्रश्न त छ नि, यिनका बुवा रमेश पोखरेल राष्ट्र ब्याङ्कबाट निवृत्त भइसके पछाडि स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशक बनेका रहेछन्।
त्यो
सिफारिस गर्ने तेस्रो नम्बरमा सिफारिस गर्यो, नियुक्ति गर्नेले पहिलो र दोस्रोलाई हटाएर तेस्रोलाई सिफारिस गरेको छ।
विगतका प्रश्नहरूले पछ्याइराखेको छैन, तेस्रो नम्बरमा परेर पनि नियुक्ति भएको छ।
छ
एकदम पारदर्शी, धेरै राम्रो मान्छे, काहीँ नभएको अद्भुत क्षमता, प्रतिभा, योग्यताले भरिपूर्ण भएरै होला त। डटहरू छैनन्, डटहरू डार्क साइडहरू छैनन् जिन्दगीका।
त्यो त हुँदैन,
अनि अहिले एकदम क्लिन
हुन्छन् ती सबै छन्। अनि सुन्नुहोस् है, अब त्यो एउटा कुरो किन, अर्को कुरो फेरि नेपाल राष्ट्र बैङ्कको भित्र वित्तीय क्षेत्रभित्रको जनतासँग सरोकार नराखिकन करप्सन हुने ठाउँ मध्येमा त्यो पनि पर्छ है।
अनुहार बदलियो राष्ट्र ब्याङ्क
इमान्दारीपूर्वक पैसा कमाउने ठाउँ पनि त्यहाँ सर्वाधिक मान्छेहरू त्यहाँको छ, किनभने उसले दायाँ बायाँ केही गर्नै पर्दैन, पर्याप्त मात्रामा खाएको छ, तलब राम्रै छ त्यहाँ, सामाजिक समस्याहरू एभरेज मान्छेहरूको भन्दा प्रगति राम्रो गर्न सकिया छ, उसले लपन छपन गर्नु जरुरी छैन, लोभ प्रलोभनमा पर्नु पर्दैन, भएकैले पुग्छ भन्ने त्यस्तो ठाउँले गर्दा धेरै मान्छेहरूलाई त्यहाँ करप्सन गर्नुपर्छ भन्ने ठाउँ पनि छैन। तर त्यो पनि एउटा यो देशका अदालत, प्रहरी र राष्ट्र बैङ्क क्षेत्रभित्रका करप्सन हुने ठाउँहरूमध्येको हो, जहाँ विदेशी मुद्राको दायाँ बायाँमा, बैङ्कहरूका अनुगमनमा जुन चान्चुनेमा हुँदैन क्या, चान्चुनेमा हुँदैन त्यो करप्सन भएन भने हुँदै हुँदैन।
ठुलै भन्छ, ठुला बडा घरको ठुलै चाला के।
ठुला बडाहरूको ठुलै चाला भयो भने सबैभन्दा ठुलो हुने ठाउँ हो। यिनीहरूभित्र प्रश्न उठेका ठाउँहरू हुन् यी।